आमा, आज गाह्रो भयो मलाई, एकैछिन देऊ न तिम्रो काख सुत्नलाई। आमा, खुसी हुँदै माफी दिनु है मलाई, यदि तिमीभन्दा अघि आयो भने मृत्यु लिनलाई। आमा, आज गाह्रो भयो मलाई यहाँ आफैलाई बचाउन, म जस्ताको लागि होइन रहेछ आमा यो संसार जिउन। दैवले ठगेको अनि कलियुगको न्यायको भागीदार भएँ म, गर्दै नगरेको गल्तीको सजाय भोग्ने अपराधी भएँ म। कलियुग हो नि हजुर। यहाँ मन्दिरभित्र द्रौपदी नाङ्गिरहँदा कृष्ण छैनन् बचाउनलाई, प्रेमको लागि आत्मत्याग गरिरहँदा शिव छैनन् यहाँ बुझ्नलाई, हजारौँ रावणले सीताको इज्जत लुटिरहँदा बचाउने राम छैनन् यहाँ, म तिम्रै अगाडि बलात्कृत भइरहँदा बचाउन आएनन् दुर्गा यहाँ। आखिर कसरी बाँचु आमा म यो संसारमा, जब सुरक्षित नै छैन म आफ्नै घरमा। आखिर किन आमा यहाँ हरेक गल्तीको सजाय मलाई नै दिइन्छ? आखिर किन आमा यहाँ सधैँ गलत मलाई नै ठहराइन्छ? बाटोमा हिँड्दै गर्दा कसैले नराम्रो नजरले हेर्छ मलाई, बाटोमा हिँड्दै गर्दा कसैले नराम्रो नजरले हेर्छ मलाई, अनि धेरै नक्कल नपार गल्ती तेरै हो भनी सजाय दिइन्छ मलाई किन? कोहीसँग खुलेर बोल्न हुँदैन, राति अबेरसम्म बाहिर बस्न हुँदैन, धेरै हाँस्न हुँदैन, मनको इच्छा मारेर अरूको इच्छा पुर्याउनु पर्दछ, आफ्नो मनको भित्री पीडा लुकाएर राख्नु पर्दछ, तिमीले एउटा बन्धनमा बाँधिएर बस्नु पर्दछ। आखिर किन आमा, के गल्ती गरेर मैले यस्तो सजाय भोग्नु पर्दछ? श्रीमानले आफ्नो इच्छा पुरा भएन भन्दैमा पर स्त्रीसँग सम्बन्ध राख्दा हुन्छ, तर म विधवाले अर्को विवाह गर्दा पति टोकी अलक्षिनै नाम दिइन्छ किन? रात दिन श्रीमानको पिटाइ खाइरहँदा पनि हाँसेर बोल्नुपर्छ, अनि नीलडामले भरिएको शरीर लिएर तिम्रो काखमा बिसाउन लाग्दा सुरुमै किन एक्लै आएकी छोरी, ज्वाइँ खोइ भन्ने प्रश्न आउँछ किन? मलाई थाहा छ आमा तिमी पनि विवश छौ, मलाई थाहा छ आमा तिमी पनि विवश छौ, किनकि तिम्रो इज्जतभन्दा माथि म पर्दिन। कलियुग हो नि हजुर, यहाँ सयौँ गल्ती मेरै हुन्छ, अरूको हुँदैन। मेरो आत्मालाई मारेर पनि पल पल मैले नै यहाँ मर्नु पर्दछ, मेरो इज्जत लुटिरहँदा पनि यहाँ गल्ती मेरै हुनुपर्दछ, तिम्रो इज्जत बचाउनको लागि मैले मर्नै पर्छ। त्यसैले आमा माफ गरिदेऊ मलाई, यो संसारमा बाँच्नको लागि मैले मर्नै पर्छ।